ख्रिस्टीय अभिवादन, जय मसीह। यहाँ सबैजना सन्चै हुनुहुन्छ? आवाज खासै मैले सुनिनँ। त्यत्रो वचन सुन्दा, त्यत्रो प्रार्थना गर्दा कोही थकित गलित हुनुभएछ कि जस्तो लाग्यो। हो साँच्चै? खै त आवाज सुन्नु न एकचोटि। हालेलुया। भित्ता चाहिँ नउडाउनु न, फेरि काम लाग्छ हामीलाई। यदि हजुर सबैजना सन्चै र राम्रो हुनुहुन्छ भने तपाईँहरूको सामुन्ने उभिएर यो बोल्ने व्यक्ति पनि सन्चै र राम्रो भएको जानकारी दिन चाहन्छु। फेरि मैले कुरा बिगारेँ जस्तो लाग्यो। कुरा कहाँनिर बिगारेँ भन्दा अपरिचित भनिसकेपछि के गर्नुपर्छ? सायद परिचय गर्नु पर्ला है। मैले चाहेको त यहाँहरू सबैसँग एक एक गर्दै गहिरो परिचय गर्नु खोजेकै हो, चाहेकै हो, तर त्यो अहिलेको यो समयले सायदै हामीलाई भ्याउँदैन होला, भ्याउँदैन पनि सबलाई थाहा छ। र म हाम्रो मिसनरी यात्रामा हामी परमेश्वरको सेवा गर्दै जाने क्रममा र भोलिको दिन एकअर्कासँग सहकार्य गर्दै जाने क्रममा हामी जरुर एकअर्कासँग परिचित हुने नै छौँ भन्दै म अहिले मेरो सानो परिचयबाटै म सुरु गर्छु। ल स्वीकार्नुहोस् मेरो परिचयलाई। मेरो नाम दिलीप पाण्डे, मेरो घर सुदूरपश्चिम 7 नम्बर प्रदेश बैतडी जिल्ला, मेरो चर्च एमानुएल चर्च। म विवाहित, परमेश्वरले जुटाउनु भएको मेरो सानो एउटा सुखी परिवार, म, मेरो आमा, मेरो श्रीमती र मेरो एकजना छोरा, हामी चारजना छौँ। मेरो बुवा चाहिँ परमेश्वरले बोलाइसक्नु भएको थियो र लानुभयो। हामी चारजना मात्रै हाम्रो यो परिवार छ। र सँगै मैले यो परिचयसँग एउटा सानो गवाई, अब गवाई त जिन्दगीभरि व्यक्तिको कति हुन्छ हुन्छ, अब त्यो त्यहाँसम्म नपुगौँ र एउटा सामान्य कुराबाट म बताउँछु। म हिजोको दिन मैले हजुरसँग यो बोल्दै गर्दा पनि म नर्भस जस्तो म भइरहेको हुन्छु। कारण के त भन्दा हामी यही देशवासी हौँ, सबलाई थाहा छ हो। हामी हिजोको दिन हुनुहुन्छ होला यहाँ कोही जन्मजात क्रिस्चियन परिवारबाट हुर्केको, जसलाई आनन्दसँग परमेश्वरको सेवा गर्न र परमेश्वरलाई प्राप्त गरेका व्यक्ति हुनुहुन्छ होला, कोही हिजो मात्रै परमेश्वरमाथि विश्वास गरेका हुनुहुन्छ होला कोही कहिले। तर म मेरो कुरा गर्दा त्यसै पनि कट्टर हिन्दू र कट्टर ब्राह्मण भनेपछि के होला अब तपाईँहरू बुझ्नुहोस्। मलाई कता कता के लाग्छ भने नि, यो हिन्दू धर्म भनेकै ब्राह्मणहरूको लागि हो कि, ब्राह्मण भने म है फेरि हाम्रै लागि चाहिँ यो हिन्दू धर्म थियो कि, मलाई त्यो लाग्यो। किन त भन्दा मैले सानै छँदा म त्यही संस्कारमा हुर्केँ, त्यसैमा बढेँ, पालेँ, हुर्केँ सबै कुराहरू। र आजको दिन म एउटा हिन्दूभित्रको म ज्ञाता हुँ। के को ज्ञाता त भन्दा त्यहाँभित्रको त्यो विद्याको, त्यो संस्कारको चारवटा त्यहाँ वेदहरू छन्, चार वेदकै शाखाहरू 18वटा पुराणहरू छन्। रामायण भारत त साइडतिर छन्, त्यो त युग चेन्ज भयो अनि आयो भन्ने कुराहरू छन्। म त्यसको ज्ञाता हुँ। ज्ञाता भन्यो भने कसैले आफूले आफूलाई अहमता ल्यायो भन्ने होला। ज्ञाताको अर्थ के हुन्छ भने जम्मै जान्ने। मैले ज्ञाता किन भन्दैछु त भन्दा जब मैले त्यो राम्रोसँग ती ग्रन्थहरू जब मैले अध्ययन गरेँ तब मात्रै मैले परमेश्वरलाई ग्रहण गर्ने मैले यो अवसर पाएँ। म त्यही भएर ज्ञाता हुँ। किनकि जब मैले आफूले आफूलाई यो क्षमतामा मैले पढ्दै जाँदा गलत छ भन्ने मैले गलत शिक्षा जब मैले पाएँ तब मात्रै मैले परमेश्वरलाई ग्रहण गर्न पाएँ। यहाँ कतिपय व्यक्तिहरू आश्रित कामको विषयमा आफ्नो गवाही दिँदै हुनुहुन्छ, तर म त भन्छु साँच्चीकै मैले परमेश्वरबाट आश्रित त्यस्ता कामहरू मैले चाहिँ पाएको छैन है, मैले पाएको छैन। मैले परमेश्वरलाई मेरै शिक्षाबाट मैले परमेश्वरलाई ग्रहण गरेको हुँ। यसको श्रेय चाहिँ म मेरो श्रीमतीलाई दिन्छु। किन भन्दा मेरो गाउँठाउँमा आजको दिनमा पनि एकजना क्रिस्चियन कोही पनि छैन है, म एक्लो हुँ। अनि मेरो श्रीमती चाहिँ मेरो ससुरा, कान्छा ससुरा पास्टर हुनुहुन्छ गोविन्द अगस्ती, सायद ससुराबालाई थाहा होला, यहाँ पास्टरबालाई थाहा होला मेरो ससुराको विषयमा। अनि मेरो ससुरा अहिले मात्रै ट्रेनिङ सकाएर पनि उहाँ हिजो अस्ति नेपाल आर्मीबाट रिटायर भएरै त्यसो जानुभयो र उहाँले परमेश्वरलाई ग्रहण गरेर उहाँ पनि अहिले पास्टर बनिसक्नु भएको छ। अनि मेरो श्रीमतीलाई म यो श्रेय किन दिन्छु त भन्दा श्रीमतीलाई त ससुरा बा सासुआमाले सिकाउने नै भयो नि त। मेरो ससुरैपट्टि चाहिँ क्रिस्चियन हुन्, तर मेरो घरपट्टि चाहिँ हिन्दू हुन्। अब जब श्रीमतीले मलाई तपाईँ आउनुहोस्, तपाईँ यो पढ्नुहोस्, त्यो गर्नुहोस् भन्दै जाँदा त्यही बेला ठ्याक्कै कस्तो भइदियो त भन्दा पास्टर सुमन गुरुङ र उहाँकै ससुरा पास्टर सलोमन गुरुङ जो एल्डर पास्टर हुनुहुन्छ, हाम्रो पास्टर बुवालाई थाहा छ। अनि उहाँहरूसँग मैले 3 दिन बिताउने समय पाएँ। त्यो 3 दिन 3 रात यस्तो थियो कि उहाँहरू मेरो लागि प्रार्थनामा हुनुहुन्थ्यो। मलाई के लाग्थ्यो भने यिनीहरू के गरिरहेको हुन्, किन, केलाई के कमी छ मलाई, मैले गर्न सक्छु नि त। उनीहरूले भनेर त्यसरी भइदिने भए त के के हुन्थ्यो हुन्थ्यो नि, हो नि त। जो कोहीको मनमा यो हुन्छ, मान्छे लुकाउनु खोज्छ तर लुकाउने होइन, यथार्थ जे हो त्यो प्रष्ट बाहिर निकाल्नुपर्ने हुन्छ। म त्यही भएर म यो गवाईभित्र म त्यो भन्दैछु। अनि जब उहाँहरूले मलाई त्यो प्रेरणा दिइसकेपछि ससुराबाहरूले अब तपाईँले यो सबै ग्रन्थहरू त पढिसक्नुभयो, एकचोटि यो पनि पढ्नुहोस् न। मलाई भागवत गीता, रामायण, महाभारत सँगसँगै उहाँले चाहिँ मलाई बाइबल दिनुभयो। पढ्न त अब म पढाइको क्षेत्रमा म मास्टर डिग्री पास गरेर मान्छे, मलाई त्यो पढ्नु ठुलो कुरो भएन। अनि मैले बाइबल पढ्दै जाँदा वास्तविक मैले खोजेको कुरो म त्यहाँ नै देख्छु। मैले भने नि, म आशय कुनै काम भएर मैले परमेश्वरलाई ग्रहण गरेको होइन, मैले आफैले बुझेर मात्रै गरेको। यो गर्नुपर्छ। कतिपय हाम्रो यहाँ यत्रो हाम्रो पढे लेखेको भाइ बहिनी दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूलाई कुन तरिकाको पढाइ भइरहेछ, तर हामीले वास्तविक पढाइ हाम्रो कहाँ छ, हामीले त्यहाँ चाहिँ बुझ्नुपर्ने यो आवश्यकता छ। मैले मास्टर डिग्री पास गरेँ बाहिरी दुनियाँबाट, त्यहाँ रत्तीभरिको पनि कुनै विश्वास छैन। विश्वास त्यहाँ मात्र छ जहाँ हामीले परमेश्वर।